पैसा आउँछ। त्यो चढेको बिल्डिङ हामीले पहिला डिमोलिस गर्दैछौँ पैसामा। त्यहाँ पनि पुरै बेसमेन्टमा पेराल स्ट्रक्चर बन्छ उतापट्टि।
तर एउटा ठुलै हुनु पऱ्यो कि, ठुलै हुनु पऱ्यो होइन।
या कम्प्लिट।
त्यसमा अब नागरिकता भने नागरिकता मात्रै यता आउँछ होइन।
अहिले मात्रै मात्रै काठमाडौँ बस्छ।
अनि यतापट्टि भनेको चाहिँ अब हाम्रो राहदानी भने राहदानी मात्र भयो।
पासपोर्ट
कुद्ने चाहिँ कर्मचारी कुद्नु पऱ्यो क्या क ख गमा चाहिँ कि
हो जा त्यो पनि पर्दैन। कर्मचारी बसिरह पनि हाम्रो कर्मचारी आफ्नै संस्थामा बस्यो भने कर्मचारी हुन्छ, अफिसर पछाडि बस्छ।
हो। अनि एटलिस्ट पछाडिपट्टि हुन्छ होइन, हाम्रो सिनियर होइन अफिसर पछाडि बस्यो, अफिसरले पछाडि लाइन गर्छ, एकै लाइनबाट सर्लक्क पारेर सिद्धिन्छ क्या काम।
एक्ज्याक्टली हो, पब्लिक चाहिँ अन्त घुम्न भएन मोटो चाहिँ
अब यो के भयो भने एउटा बिल्डिङ यहाँ, एउटा बिल्डिङ यहाँ, एउटा बिल्डिङ त्यहाँ, अब कहाँ जाने के जाने, म अहिले अलपत्र परिसकेँ।
हो। यता सर्भिस छैन, त्यही बिल्डिङमा हुन्छ त्यो कमी हो।
एक्ज्याक्टली। बरु त्यो ठाउँमा गर्नुको साटो त बरु एउटा ठुलो ठाउँ बनाइदियो भने यत्रो ठुलो ठाउँ रहेछ त्यहाँ होइन।
बिच चाहिँ फराकिलो चाहिने थियो हामीलाई। तपाईँ त्यो बिल्डिङ बनाएर भर्खर बनाएर नयाँ बिल्डिङ रहेछ, त्यो भत्काउनु भएन। त्यसैको एडिसनली उता एउटा बिल्डिङ बनाएको छ। त्योभन्दा पछि 6 करोडको एउटा बिल्डिङ बनाउँछौँ उतापट्टि हामी सफा
लगभग 4-5 करोडमा त तपाईँको यहाँ ठुलो त्यहाँदेखि यहाँदेखि यस्तो गरेको त मान्छेले अहिले खासमा सर्भिस हो क्या, उनीहरूलाई दुःख पायौँ भन्ने हो क्या, पब्लिक लाइनमा बस्नु दुःख पाउनु यस्तो कुराहरू हो।
पर्फेक्ट हो नि, लाइनमा सर्भिस छ।
हामीले एटलिस्ट त्यो गर्नु यहाँदेखि ठुलो बनाइदिउँ भने, हामीले यसरी गर्दा त्यहाँसम्म बनाइदिउँ भने, सहर जस्तो बनाइदिउँ भने मुनि तपाईँको सबै उयो गर्ने फङ्सन गर्ने, अनि त्यो हाम्रो ग्रास फुलहरू राखिदिने, ग्रास फुल भने गर्मी हुँदैन होइन।
हजुर हो या।
अनि एटलिस्ट त्यो भने सबै वेटिङ रुम हुन्छ, अनि यताबाट जान्छ उसले नागरिकता भने यतापट्टि गर्छ, अनि अर्को भने उतातिर गर्छ, त्योभन्दा एउटै ठाउँमा गयो भयो नि त।